भारतको राजधानी नयाँ दिल्ली स्थित लाल किल्लामा भएको शक्तिशाली विस्फोटबारे नयाँ नयाँ खुलासा भइरहेका छन्। अनुमान गरिए जस्तै यो विस्फोटमा पनि कश्मीरका आतंकवादी समूहको संलग्नता रहेको देखिएको छ, जसमा 200वटा बमले भारतका 3वटा सहरलाई निशाना बनाउने योजना बनेको खुलेको छ। सोमबार साँझ दिल्लीमा भएको विस्फोटको भोलिपल्ट मङ्गलबार बिहानै भारतका प्रधानमन्त्री नरेन्द्र मोदी भुटान पुगेका थिए, जहाँ उनले विस्फोटमा संलग्न जोसुकै भए पनि कडा कारबाही गर्ने र न्यायको कठघरामा उभ्याउने बताएका छन्। आजको भिडियोमा हामी दिल्ली विस्फोटपछिको अनुसन्धानले के के खुलासा भइरहेको छ, विस्फोटले सुरक्षा व्यवस्थामाथि उठेका प्रश्न र कुन कुन सहरमा हमला गर्ने षड्यन्त्र भएको थियो भन्ने बारेमा चर्चा गर्दैछौँ। भारतको राजधानी नयाँ दिल्ली स्थित भारतको ऐतिहासिक लाल किल्लामा सोमबार साँझ एकाएक भएको शक्तिशाली विस्फोटमा एक दर्जन मानिसको मृत्यु भयो भने 2 दर्जनभन्दा बढी घाइते भए। यो विस्फोट गराउने र दर्जन मानिसको ज्यान लिने त्यस्ता व्यक्ति थिए जसलाई हामी जीवन रक्षक भनेर चिन्छौँ। अर्थात् यो आतंकवादी हमलामा बिरामीको ज्यान बचाउनु पर्ने डाक्टरहरू संलग्न भएको पाइएको छ। यो आक्रमणलाई गत जुलाईमा भएको पुलवामा हमलासँग जोडेर हेरिएको थियो, तर अनुसन्धान गर्दै जाँदा दिल्ली हमलाको योजना गत जनवरीदेखि नै बनेको खुलासा भएको अनुसन्धान अधिकारीहरूले जनाएका छन्। केही महिनादेखि भारतीय प्रहरीले श्रृङ्खलाबद्ध रूपमा ठूलो परिमाणमा विस्फोटक पदार्थ बरामद गरेको थियो, जसको अनुसन्धान गर्दै जाँदा 3 जना डाक्टर पक्राउ परेका थिए। चौथो डाक्टर मोहम्मद उमरले विस्फोट गराएको बताइएको छ। यति मात्र होइन, दिल्ली आक्रमणमा संलग्न भएका 12 जना मध्ये 6 जना डाक्टर थिए। दिल्ली, गुरुग्राम र फरिदाबादलाई निशाना बनाएर आक्रमण गर्ने योजना बनेको अनुसन्धानमा संलग्न अधिकारीहरूले दावी गरेका छन्। सोही अनुसार दिल्लीको लाल किल्ला, India Gate, Constitutional Club र गौरीशङ्कर मन्दिर जस्ता प्रमुख स्थलमा हमलाको योजना बनेको थियो। यो सँगै भारतका प्रमुख रेलवे स्टेसनदेखि ठूला सपिङ मलमा समेत हमलाको तयारी भइरहेको थियो। आक्रमणकारीहरूको सम्बन्ध पाकिस्तानमा आतंकवादी गतिविधि गरिरहेको जैश ए मोहम्मदसँग भएको दावी भारतीय अधिकारीहरूले गरिरहेका छन्। जाँच एजेन्सीहरूका अनुसार उनीहरूको उद्देश्य धार्मिक स्थलमा आक्रमण गरेर साम्प्रदायिक तनाव फैलाउनु थियो। यसका लागि उनीहरूले पुलवामा, सोपिया, अनन्तनागका केही डाक्टरलाई छनौट गरेका थिए। आक्रमणकारीको छनौट पनि निकै सोचेर गरेको देखिन्छ, किनकि डाक्टरहरूलाई छनौट गर्दा उनीहरू सबै ठाउँमा बिना रोकटोक जान सक्थे। आक्रमणको यो नयाँ योजना अनुसार डाक्टर, प्रोफेसर र महिला सदस्यहरूलाई आक्रमणका लागि तयार पारिएको थियो, जुन नेटवर्कले मेडिकल प्रोफेसन र शैक्षिक संस्थाको आडमा सहज रूपमा आक्रमणको योजना तयार पारेका थिए। हरियाणाको फरिदाबाद, जम्मू कश्मीरको पुलवामा र उत्तर प्रदेशको सहारनपुर सहित केही इलाकामा आक्रमणको योजना बनेको थियो, जसको सुरुवात आक्रमणको 37 दिन अघि 4 अक्टोबरमा सहारनपुरबाट भएको थियो। यसपछि समूहले धम्क्याउने पोस्टर, हतियार, विस्फोटक पदार्थ र आर्थिक नेटवर्क तयार पार्न सुरु गरेका थिए। सुरक्षा एजेन्सीले 19 अक्टोबरमा जैशको एउटा पोस्टर देख्यो, जसबाट आतंकवादीहरू सक्रिय भएको सुराग प्रहरीले पाएको थियो। डाक्टर आदिल लजिस्टिक र आर्थिक च्यानल सम्हाल्थे। 27 अक्टोबरमा फेरि 25 भन्दा बढी पोस्टर देखिएपछि प्रहरीले 60वटा सीसी क्यामेरा जडान गरेको थियो। 31 अक्टोबरमा डाक्टर आदिल फुटेजमा पोस्टर लगाएको क्षेत्रमा देखिए र 6 नोभेम्बरमा उनी सहारनपुरबाट पक्राउ परे। उनको साथबाट AK-47, grenade र विस्फोटक पदार्थ भेटिएको थियो। यस्तै 9 नोभेम्बरमा फरिदाबादबाट डाक्टर मुजम्मिल पक्राउ परेका थिए। अनुसन्धान अधिकारीहरूका अनुसार दिल्लीमा विस्फोट हुनुभन्दा 11 घण्टा अघि विस्फोटमा संलग्न कार फरिदाबादबाट दिल्लीतर्फ अघि बढेको थियो, जुन कार दिउँसो 3:19 सुनहरी मस्जिदको पार्किङमा पुगेको थियो भने साँझ 6:28 पार्किङबाट निस्किएर मेट्रो स्टेसनको 1 नम्बर गेटमा पुगेर विस्फोट गराएको थियो। दिल्ली विस्फोट अघिकै योजना अनुसार प्रधानमन्त्री नरेन्द्र मोदी मङ्गलबार भुटान गए, जहाँ पुगेर उनले आफू निकै भारी मनसहित भुटान आएको र आक्रमणमा संलग्न कसैलाई पनि नछाड्ने उद्घोष गरे। भुटानमा लाल किल्ला मेट्रो स्टेसनमा भएको विस्फोटमा मारिएकाहरूको स्मरणमा प्रार्थना गरिएको थियो, जहाँ मोदी निकै भावुक देखिए र उनले दोषीलाई कारबाही गर्ने।
प्रतिबद्धता जनाए। भुटानबाट फर्किए लगत्तै मोदी बुधबार घाइतेको उपचार भइरहेको अस्पतालमा पुगे र घाइतेहरूको स्वास्थ्यबारे जानकारी लिए। विस्फोटको तेस्रो दिन बुधबार पनि अनुसन्धान अधिकारीहरूले तीव्र गतिमा काम गरिरहेका छन्। कार चलाउने डाक्टर उमरकी आमाको डिएनए को नमुना लिएर एम्सको फोरेन्सिक ल्याबमा पठाइएको छ। घटना भएको स्थानबाट 40वटा नमुना लिइएको छ, जसमध्ये सुरुवाती जाँचमा एक नमुनामा एमोनिया नाइट्रेट भएको बताइएको छ। दिल्लीमा सोमबार साँझ करिब 7 बजे भएको विस्फोटमा 10 नोभेम्बरमा फरिदाबादबाट बरामद गरिएको जस्तै विस्फोटक पदार्थ प्रयोग भएको थियो, जुन घटनामा 36 वर्षीय डाक्टर मुजम्मिल सकिल पक्राउ परेका थिए। विस्फोटक पदार्थ विरुद्ध चलाइएको अभियानका क्रममा डाक्टर शाहिन सहित डाक्टर आदिल अहमद, डाक्टर सज्जाद अहमद, डाक्टर परवेज अन्सारी र डाक्टर तजामुल अहमद मल्लिक पक्राउ परिसकेका छन्। लखनऊकी डाक्टर शाहिन सहितका पूर्वपति डाक्टर जाफर हयातले शाहिनले कहिले पनि धर्मको प्रसङ्गमा कुरा नगरेको भन्दै दिल्ली विस्फोटमा नाम जोडिएकोमा अचम्मित भएको बताएका छन्। दिल्ली हमलामा हुन्डाईको जुन i20 car प्रयोग भएको थियो, त्यो कार फरिदाबाद स्थित एक second hand car showroom Royal Car जोनबाट खरिद गरेको पत्ता लागेको छ। प्रहरीले सोरुमका मालिकलाई नै अनुसन्धानका लागि पक्राउ गरेको छ। दिल्लीमा भएको यो हमलामा नाम जोडिएको अर्को स्थान हो 75 किलोमिटर टाढा रहेको अल फलाह विश्वविद्यालय। सन् 1997मा इन्जिनियरिङ कलेजका रूपमा खुलेको यो विश्वविद्यालयले 2014मा मान्यता पाएको हो, जुन विश्वविद्यालय अन्तर्गत 4वटा कलेज छन्। आक्रमणकारी डाक्टर उमर अल फलाह विश्वविद्यालयमा सहप्राध्यापक थिए। विश्वविद्यालयका उपकुलपति डाक्टर भूपिन्दर कौरका अनुसार अनुसन्धानका लागि 2जना डाक्टर पक्राउ परेको, तर उनीहरूको विश्वविद्यालयमा पढाउने बाहेक कुनै सम्बन्ध नरहेको समेत बताएका छन्। पक्राउ परेका डाक्टर मुजम्मिल सकिल विश्वविद्यालयका सहायक प्राध्यापक र सर्जन समेत थिए भने डाक्टर शाहिन विश्वविद्यालयमै काम गर्थिन्। मुजम्मिलको मोबाइल डाटा अनुसार 26 जनवरीमा लाल किल्लामा हमलाको योजना बनेको थियो, तर त्यसबेला योजना सफल हुन सकेन। इलाहाबाद मेडिकल कलेजबाट एमबीबीएस र फार्माकोलोजीमा एमडी गरेकी डाक्टर शाहिन भने जैश ए मोहम्मदका मौलाना मसुद अजहरकी बहिनी सादियासँग सिधा सम्पर्कमा रहेको भारतीय प्रहरीको दाबी छ। सोमबारको हमलापछि भारतको प्रहरीले अनुसन्धान तीव्र बनाएको छ। उत्तर प्रदेशको हापुडबाट प्रहरीले ठूलो मात्रामा विस्फोटक पदार्थसहित 2जनालाई पक्राउ गरेको छ भने मुम्बईको मुम्ब्राबाट पनि थप 2जना पक्राउ परेका छन्।
शिलापत्र।